यस्तो सबै साथीहरू गाइजहरूलाई म के सोध्न चाहन्छु भने बाहिर बस्ने बित्तिकै छोरीहरू बिग्रिने भन्ने हुन्छ र
बिग्रेको। 100 चोटि ग्यास गरेको थियो कि एउटा मान्छे, ए 200 चोटि।
100 200 चोटि लाइभ थियो।
अनि त्यो भिडियो अहिले देखाइरहेको थियो।
ऊ त यति लामो थियो, ए गरिरहेको थियो।
यस्तो गर्ने क्यामेरा यता साइड ल्याएन लाउँछु यो
हाम्रो बुवाको कट्टु जस्तो हो यार, केटा मान्छे
अँ
भित्र लाउने कट्टु पजामा।
पाइजामा लगाएर बसिरहेको होइन।
बक्सर जस्तै छ यो, छ्या बक्सर जस्तै छ।
हेलो गाइस, नमस्ते, welcome back to my another vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ I really very sorry भन्न चाहन्छु, किन भन्नुहुन्छ भने मैले हजुरलाई डेली भ्लग दिन सकिरहेको छैन। मैले चाहिँ सानो जब जोइन गरेको छु, कन्टेन्ट क्रिएटरमा मैले अहिले जब काम गरिरहेको भएर मैले भ्याइरहेको छैन, त्यसको लागि चाहिँ सरी। अनि अरू कुरा गर्नुपर्दा मेरो बहिनीहरूलाई चाहिँ मैले भिडियो राख्नु है, म नभएको बेला यस्तो भिडियो बनाएर अब तिमीहरूले जे जे गर्छौ त्यही कुराहरू देखाएर पनि भिडियो बनाउनु भनेर भनेको थिएँ होइन। उनीहरूले बनाएका छैनन् है, मलाई थाहा छैन खोइ किन हो। म चाहिँ भर्खरै कामबाट आउँदैछु, अब उताको लागि पनि कन्टेन्टहरू सोच, यता युट्युबको लागि पनि कन्टेन्ट सोच्नुपर्ने, टिकटकको लागि पनि सोच्नुपर्ने, त्यही भएर मलाई अहिले कता कता भ्याइ नभ्याइ भइरहेको छ। म सकेसम्म चाहिँ डेली भ्लग ल्याउने ट्राई गर्नेछु। भर्खरै आएको my God साथीहरू, काठमाडौँमा गर्मी बढेर यस्तो टाउको दुख्छ नि दिउँसोतिर। यो जे होस् हाम्रो म बसेको रुम चाहिँ शीतल छ होइन, चिसो महिना चाहिँ जाडो हुन्छ, छततिरै जानुपर्छ। अहिले चाहिँ नि एकदम शीतल छ, यतापट्टि झ्याल छ, सिरिरी अहिले नि हावा आइरहेछ, आनन्द फिल भइरहेको छ। दिउँसोतिर यताउति हिँड्दाखेरि त यस्तो गर्मी हुन्छ नि साथीहरू, त्यो टेम्पोभित्र त ओ my God म त धनगढी छु जस्तो फिल भइरहेको थियो कि अघि चाहिँ पुरै पसिनाहरू आएर। मैले भिडियो चाहिँ बहिनीहरूलाई बनाउनु भनेको थिएँ होइन, उनीहरूले चाहिँ खोइ किन हो बनाइरहेका छैनन् तिनीहरू। म चाहिँ भर्खरै आएँ अनि अब आज चाहिँ भ्लग स्टार्ट गर्छु भनेर मैले गरेकी छु। तिनीहरूको आज पर्दाफास गर्छु म, त्यहाँ जान्छु नभनिकन जान्छु, तिनीहरू के गर्दै रहेछन् होइन त्यो तपाईँलाई देखाउँछु। भिडियो बनाउनु भनेको साथीहरू मानि नै राखेको हुन्न। अब म एक्लैले कहाँ कहाँ भ्याउनु होइन, उता पनि मेरो कन्टेन्ट क्रिएटरकै जब हो होइन, उताको लागि पनि सोच्नु पऱ्यो, टिकटकको लागि पनि सोच्नु पऱ्यो, युट्युबको लागि पनि सोच्नु पऱ्यो। दिमाग एउटा मात्र छ, कसरी चल्छ होइन यति धेरै कुरामा। खैर जे भए पनि म हजुरहरूलाई चाहिँ डेली भिडियो ल्याउने कोसिस गर्नेछु। हजुरहरूले मेरो भिडियो माया गरिदिनु होला। आजभोलि रेगुलर भिडियो नहालेर चाहिँ भ्युज पनि त्यति गइरहेको छैन, माया गरिदिनु होला। अब मेरो श्रीमान भइदिएको भए त होइन हामी यता जान्थ्यौँ उता जान्थ्यौँ, यो गऱ्यो त्यो गऱ्यो, एकदम धेरै कन्टेन्ट भइ नै हाल्थ्यो अनि राम्रो भिडियो पनि बन्थ्यो यताउता गए पनि होइन। अब त आफू एक्लै हुन्छु, साथ दिएपछि बहिनीहरूले हो, उनीहरू पनि के के कुरामा बिजी हुन्छन्, त्यही भएर पनि भिडियो बनाउन पाइरहेको छैनौँ हामीले चाहिँ। लास्टै भोक पनि लाग्यो, आज मैले खाजा पनि खाएको छैन, त्यहीँ गएर खानु पर्ला। तिनीहरू के गरेर आएको छन् जान्छु है। के हो यस्तो? के गरे त्यस्तो, कसरी सुतिरह?
बसेको थिएँ।
खाजा खायौ? मैले तिमीहरूलाई भिडियो राख्नु भने होइन?
आफू चाहिँ दिनभरि दिनभरि पनि होइन, त 1 घन्टाको लागि मात्र जान्छस् त, 1 घन्टा पनि लाग्दैन
कस्तो दिनभरि, कस्तो दिनभरि? एक घन्टा आउँदा आउँदा 2 घन्टा भइहाल्छ, 2-3 घन्टा भइहाल्छ, एडिट गर्दा त 3 घन्टै हुन्छ।
त। पठाउमा जान्छस् 10 मिनटमा त न्यु रोड पुग्छस्।
पठाउमा जाँदैन नि आजकल, म टेम्पोमा जान्छु।
टेम्पोमा पनि 10 मिनटै लाग्छ, कहीँ जामसाम हुँदैन, 10 मिनट लाग्छ।
10 मिनटमा जे भए पनि।
अनि त्यहाँ 30 मिनट जति त्यहाँ भिडियो बनाउँछ, त्यहाँ पनि भिडियो बनाउने काम हो। त्यहाँपछि त 10 मिनट फेरि घर पुग्छस्। त जिन्दगी आइस हेर, अहिलेसम्म तेरो मेकअप उतारेन, तर त यहाँ आइनस्, आफू भिडियो बनाउनु पर्छ, भिडियो बनाउनु पर्दैन।
यहाँ आइनस्, तिमीहरूलाई मैले भिडियो बनाउनु भनेको धेरै नाटक नगर। एक यहाँ ऊ त्यहाँ छ कट्टु लगाएर साथीहरू, त्यहाँ हेर्नु न। ओइ के हो, भिडियो बनाउनु पर्दैन? भिडियो बनाएर राख्नु भएन?
अनि भिडियो बनाउन त फोन पनि हुनु पर्यो नि, हाम्रो क्वालिटी राम्रै आउँदैन नि।
फोन आफ्नोबाट बनाए पनि हुन्छ नि, राम्रो नआए पनि त आए पनि मान्छे कति खोजिरहेका हुन्छ नि। र त्यहाँ लिपस्टिक लगाएर नक्कल पारेर तिमीहरूलाई त के छ र, मजा छ, न भिडियो बनाऊ न जागिर गर, खाऊ बस, उत्ताना टाङ लगाऊ।
अहिले न राम्रो। अब मेरो लागि जब खोज्ने भने होइन, म गर्छु भने त म
ल साथीहरू गाइजहरू, मेरो माइलो बहिनीको लागि चाहिँ मैले जब भेटेन, उसको लागि चाहिँ सुइटेबल जब छ भने हेर न, सुइटेबल जब छ भने तपाईँ कन्ट्याक्ट गर्नु होला।
जब खोज्दिनँ। सरी,
उसलाई चाहिँ जबको खाँचो छ, ब्याचलर्सको इक्जाम दिइसक्यो होइन, अब रिजल्ट आउन बाँकी छ, त्यही अनुसारको 15,000 सम्मको भयो नि हुन्छ।
यतिकै बसेछ। 30,000सम्मको, आधी तेरो आधी मेरो।
ए काम गर्ने कालु,
यो के गरे यो गद्दा आमा?
काम गर्ने कालु, मकै खाने बालु।
युटिलाइजेसन ऐसे होता है।
मेरो बेलुन, बर्थडेको बेलुन अहिलेसम्म छ त्यहाँ।
राम्रो राम्रो चिज न देखा, यहाँ देखा, यो देखा होइन, यहाँ देखा, यहाँ देखा।
त्यो देखाए के हुन्छ, त्यो बेरेर कस्तो लाइट पनि यहीँ रहेछ।
त्यो त राम्रो छैन नि त।
त्यो के गरिरहेको थियो तिमीहरू दिनभरि के गर्छौ भने?
अल्छी लाग्छ त्यही भएर म काम खोज्दैन, म काम गर्छु यत्तिकै बस्छु।
मैले भनेको साथीहरू कन्ट्याक्ट गर्नु होला गाइजहरू।
साथीहरूलाई होइन के तँलाई भनेको, साथीहरूलाई
म कहाँबाट खोजु, म त एउटै काम त मलाई बोर फिल भइरहेको हुन्छ। घरमै बस्ने बानी गरेपछि साँच्ची हो नि काम गर्नु कस्तो झ्याउने रहेछ। त्यति
हो।
पछि अझ काम गरी गरी घरमा बस्न झ्याउ लाग्छ नि।
हो नि त, होइन काम गर्नुपर्छ।
खाउ न के खाजा खाएको तिमीहरूले?
खान त खायौँ हामीले पनि, तैँले खाउँ अझै, अघि खाउँ है।
कस्तो पेट जलिरहेको छ मेरो त, खै के पो भएको छ
करेन्ट चाउचाउ खाऊ न अझै, करेन्ट चाउचाउ यति धेरै, अनि त्यसपछि पेट बलिहाल्छ नि।
यसले गर्दा खाएको।
यसले कि तैँले?
तँलाई सोधेको
साथीहरू यसले यति धेरै पिरो खान्छ नि, यसले यति चुप लाग्छ धेरै नबोल्छ, जति बेला नि
यसले मलाई भने होइन,
सुकेन नि, कुन दिन भाँचिन्छ,
करेन्ट खाने यो यति धेरै पिरो खाइरहेको हुन्छ नि, भात रोटीहरू खाँदिनँ यो मोमो खाने करेन्ट खाने यस्तो गरिरहेको छ।
भाँचिन्छ
यसलाई चाहिँ
कुन दिन गाइज यस्तो गरेर नि भाँचिन्छ।
होइन। यसले मलाई के
सुझाव सल्लाह दिनु होला है साथीहरू।
मैले दिदी लास्ट नास्ता खान जाऊँ भने होइन,
अरे, नास्ता खान जाऊँ भने यस्तो झ्याउ लागेको थियो, घरै बनाएर खाऊँ भने होइन, अनि टिमुरेमा जाऊँ भने अनि करेन्टै बनाएर खायौँ लास्टमा चाहिँ अप्सन
के बनायो तिमीहरूले भन त? अस्ति मलाई अस्ति यति पिरो ल्याएको थियो नि यसले,
यस्तो पेट जल्यो।
2x थियो त्यो दिन।
मलाई त यस्तो गाह्रो भएर मैले त युट्युबमा हेरेर कसरी त्यो मेरो त यहाँ पछाडि पोलेर के
त्यही पनि हामीले आज दिउँसो खाना खाँदैनौँ। नपिट्न, कति जसले पेटको
यसले हानेकै छैन अगाडि यस्तो गरेर।
यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो। अनि मैले के खाँदा ठिक हुन्छ भने दही देखाएको थियो कि, अनि दही एक केजी दही ल्याएँ, दही दही खाएँ। अनि पछि अर्को दिन ठिक भयो कि आफूलाई बिहानै काम छ नि है।
मासु खाना भने त अब भोलि खाउँला, आज त लास्टै गाह्रो भइरहेछ।
साथीहरू योहरू होइन आयुष र एलिसाको भ्लग हेर्छन्, आफ्नो भ्लग चाहिँ बनाउँदैनन्।
म अहिले आज हेरेको कि यो अहिले हेर्थ्यो नि यस्तो राम्रो लाग्यो, I just love them.
मलाई मनपर्छ नि त उनीहरूको
मलाई पनि मनपर्छ, कहिलेकाहीँ म नि हेर्छु टाइम भएपछि।
मैले आज हेरेको यति राम्रो लाग्यो।
पहिले।
आज ठ्याक्क पिकनिक गएको भ्लग हाल्नुभएको थियो,
आज मलाई त कस्तो टेन्सन भइरहेछ भने लम्बुको पुरै दाँत दुखेर पुरा आँखा यत्रो सुन्निएर पुरै मेरो श्रीमान बिरामी भइसिन्छ कि उहाँको आँखा पुरै यति सुनिरहेको छ नि, दाँत होइन बुद्धि
सन्चो भएन हाम्रो बिनाको चाहिँ बुद्धि बङ्गरा आइरहेछ गाइस।
यहाँ
बङ्गेर आँखो बङ्गेर खाइदियो किराले कौलो कमलो मानेर पुरै यहीँ यहाँ दाँत दुखेर
आइसकेको थियो त्यो खाएको।
त्यस्तो पनि हुन्छ त्यति कमलो।
हुने रहेछ। अनि यहाँ दाँत दुखेर होइन माथिको दाँत खाएर यहीँ पनि दुख्ने अरे, पुरै यस्तो गाह्रो भइरहेछ नि मेरो श्रीमानलाई चाहिँ बिचरा।
मेरो पनि आएको छ।
तै पनि आज फेरि ड्युटीमा गइसकेको थियो, पेन किलर दिनको दिन पेन किलर खाएपछि त किडनी फेल हुन्छ होइन, पेन किलर खाइरहेको छ कि डेली।
त्यहाँ त बाहिर झन् डेन्टलको झन् महँगो हुन्छ
धेरै पेन किलर खानुहुन्न नि, गाह्रो हुन्छ।
सबैभन्दा महँगो चाहिँ डेन्टिस्ट नै हुने रहेछ क्या त्यहाँको,
त्यहाँको हल्का उ
त्यहाँको यहाँ पनि त डेन्टिस्टमा गाह्रो, कति महँगो हुन्छ।
धेरै नै होइन कि धेरै पछि सेतो देख्छ। म त हेर्छ त्यहाँ है के हो यस्तो
मेरो हेर न यो के हो, यो
मेकअप गरेर हिरोइन भनेर
छैन मेकअप
तलको कट्टु त हेर।
कट्टु हेर्नु न साथीहरू, सिर्जना कस्तो हाम्रो बुवाको कट्टु जस्तो हो यार, केटा मान्छेको
घरमा मात्रै लाउँछ यो, भित्र लाउने कट्टु पजामा
पाइजामा लगाएर बसिरहेको।
बक्सर जस्तै छ यो, छ्या बक्सर जस्तै छ।
होइन। हिजो यो अघि करेन्ट साँच्ची किन्नु गयो होइन, अनि यो लाएर जानु लागेको थिएँ, अनि के भन्दै थियो आफै अर्को सुरुवाल लगायो क्या यसकै माथि, यो त्यही लाएर जाने के हुने घरमा त्यस्तै बस्छ त्यहाँनिर त भनेको। अनि के भन्छ कस्तो सिला हातले सिलाएको जस्तै छ अरे।
बुढापाका मान्छेहरू लाउनुहुन्छ र बुवाहरू गाउँ घरमा
त्यही त बाजेहरू हुन्थ्यो मलाई कोटेरी ल्याउनु हुन्थ्यो बिचरा, यहाँ त बितिसक्नुभयो है। तर कति धेरै राम्रो मान्छे हुनुहुन्थ्यो, हाम्रो टोलमा हुनुहुन्थ्यो क्या, अनि उहाँ चाहिँ यस्तै लगाएर बस्नुहुन्थ्यो।
कति राम्रो हुनुहुन्छ।
उहाँको याद आयो जे भए पनि। खाउ न चटपटहरू भने ल पन भोक लाग्यो।
ल ल खाने तरपट बनाउने।
अय्यो
ऐसेलु अनि लाली गुराँस पनि पाइँदो रहेछ नि।
अस्ति म गएको थिएन, उहाँ कति औँसीले यति टिभी बेच्नु राखेँ यहाँ, एक गिलासको 50 रुपियाँ मात्रै।
कहाँ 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 कहाँ
अस्ति गएको थिएन म मन्दिर।
हामी गएको दिन थिएन दक्षिणकाली,
कहाँ उ त्यो ओए त्यो चटपटमा हाल्न ल्याएको उ त्यो खान्छेस्?
मान्छेलाई भोक लागिसक्यो, तिमीहरू पो चाउचाउ करेन्ट चाउचाउ, हामीलाई कस्तो भोक लाग्यो।
अघि
के गरेर आएको छ त्यस्तो छ्या,
200 रुपियाँ गरेर तेरो त्यस्तै।
नहान्न यति पातला हात हान्न यस्तो जोडले हानिदिएर यस्तो दुख्छ,
हेर न यहाँ झगडा गरेर
यसले अघि मलाई एउटा भिडियो देखायो कि फेसबुकको त्यो रिल हो कि केमा पो 100 चोटि ग्यास गरेको थियो कि एउटा मान्छे, ए 200 चोटि।
पिट्छ मात्र। 100 जना 200 चोटि त्यही पनि लाइभ थियो।
अनि त्यो भिडियो अहिले देखाइरहेको थियो।
ऊ त यति लामो थियो, ए गरिरहेको थियो।
यस्तो गर्ने क्यामा यता साइड ल्याएन देखली त्यहाँ आज भन 5 गते छ।
कहिले तयारी कस्तो
एक पढे छैन जति भने पनि मान्दिनँ है, मलाई त्यो देखेर अचम्म लागिसक्यो कसम से।
यस्तो अस्ति पनि यहाँ युट्युबमा सबैलाई अगाडि पढ्ने भने होइन, पढ्नुपर्छ, यहाँ पढ्नकै लागि काठमाडौँ आएको हो, थाहा छ छैन।
दिदी यसमा बनाउनु, थोरै बनाउनु ल खाना।
डिहाइड्रेट भएको छैन मलाई
यहाँ हामीले यस्तो कुरा सुनेर आएको चाहिँ हाम्रो आफन्त भनाउँदाले होइन, आफन्तको नाममा दुश्मनले चाहिँ हामीलाई धेरै नै खेदो खनिरहेको छ साथीहरू।
आफन्त
के गर्ने होला तपाईँ भन्नु होला, साँच्ची हाँस्ने कुरा होइन। अहिले मलाई भर्खरै सिर्जनाले सुनायो होइन, आफन्त त अब नजिकै मान्छे हो, तर यतिसम्म खेदो खनिरहेको छ नि त्यो मान्छेले हाम्रो, इभन कि एउटै ब्लड त तर्फबाट होइन, तर यस्तो के भन्न नभन्ने कुराहरू हामी भ्लग बनाउँछौँ नि त, यिनीहरू यस्तो रे
एउटै ब्लड मम्मीको तर्फबाट
म त झन् तिनीहरूको दूर दूरसँग कनेक्सनै छैन।
के भनेर के यस्तो काठमाडौँमा बसेका छन् अरे, यस्ता नाटक उ गर्ने रे होइन, यिनीहरू कहाँबाट यस्तो गर्छन् अरे।
मसित त झनै छैन भाइ।
तिमीलाई के थाहा हामी कति मिहिनेत गर्छौँ। मैले त अहिले भर्खरै जब गरेर आएर, पार्ट टाइम जब गरेर आएर अझ भिडियो बनाएर आउँछु, त्यही माथि युट्युब साँझ म भ्लग लाइभ बसिरहेको हुन्छु। त्यत्तिकै पैसा आकाशबाट आएको होइन नि त, कहाँबाट यिनीहरू यसरी खाइरहेका हुन्छन् रे बसेर रे। त्यही पनि यिनीहरूलाई त ड्याडी मम्मी पठाउँछन् फुल्ली, हो कि नै भन्न?
अनि तिनीहरू जस्तो खाते हौँ हामीहरू
तिमीहरूलाई त पुरै ड्याडी मम्मी पठाउँछन्। भने यो भ्लग हेर्नु हुने रहेछ क्या
यस्तो नराम्रो भनेको क्या हामीहरूलाई।
होइन कि। मलाई अति रिस उठ्यो क्या, अस्ति रिस उठ्यो मलाई।
उहाँले।
सानोतिनो जब त्यो कुराहरूमा मलाई मतलबै लाग्थेन क्या। अस्ति भनेको
अब खासमा भन्नु पर्दा ऊ चाहिँ हाम्रो ठुलो मम्मी हो होइन, ठुलो मम्मी नाता पर्ने कि आफ्नो ठुलो मम्मी भनौँ होइन। म चाहिँ उहाँलाई यही भ्लग हेर्नुहुन्छ भने यही भ्लगबाट भन्छु, लास्ट टाइम हो। म त्यस्तो कुनै पनि मान्छेलाई केही कुरा पनि बोल्नुभन्दा अगाडि 10 चोटि सोच्नु होला क्या तपाईँले, बुझ्नु पनि।
एउटै कोठामा बस्नु
मान्छेको आफू जस्तो हुन्छ नि त्यस्तै सोच हुन्छ कि, उसको सोचाइ पनि त्यस्तै हुन्छ क्या।
आफ्नो सोच परिवर्तन
आफ्नो सोचलाई परिवर्तन गर्नु होला क्या। हामी काम गर्छौँ, मेहनत गर्छु मैले, साँच्ची हो, नबुझ्ने
यस्तै यो नपढेको मान्छेहरू नबुझ्ने। अब हामीहरू 3 महिना काठमाडौँ छु, तिनीहरूलाई कोही गार्जेन गर्ने कोही छैन त्यहाँ, तिनीहरू कसरी बस्यो अरे ब्रो, जो नि बस्छ यो जमानामा, जसले नि सक्छ,
यो जमाना उनीहरू
जमानामा भन्ने कुरा होइन, आफूमा डिपेन्ड पर्छ क्या त्यो कसरी बस्ने, कसरी
जमानासँग हिँड्न जानुपर्छ
अनि
खाने लाउने, कस्तो स्वभावमा हिँड्ने भन्ने कुरा।
हाम्रो मम्मीले हाम्रो लागि राम्रोसँग राम्रो संस्कार दिनुभएको छ। हामी राम्रोसँग उनीहरू किताब पढिरहेका छन् होइन, म यहाँ आफ्नो कामहरू गरिरहेको छु, हामी यसरी बसिरहेको छौँ। तपाईँले सोचे जस्तो अन्यथा केही पनि होइन, के गरेर त्यत्तिकै जहाँ पाए त्यही हिँड्ने अरे होइन, जहाँ
मैले धेरैचोटि सुनेँ के
सबैको मुखबाट।
मन लाग्यो त्यही हिँड्ने, त्यो गर्ने अरे।
सबैको मुखबाट।
त्यो मान्छेले होइन कहिल्यै पनि के होइन, हुन त मेरो मम्मीको बहिनीहरू टन्नै हुनुहुन्छ, कुनै पनि बहिनीको बारेमा राम्रो यस्ता कुनै कुनै बहिनीहरू यस्ता पनि हुने रहेछन् कि कुनै पनि बहिनीहरूको छोराछोरीको बारेमा राम्रो भने छैन कि।
छ्या, म त अचम्म मान्छु मलाई
यही भिडियोबाट लास्ट वार्निङ दिँदैछु नि, अब मैले होइन तपाईँले के गर्नुपर्छ, अनि त्यसपछि मैले त तपाईँलाई फोन पनि गरेको छैन। यतिसम्म गए गुज्रेको, यतिसम्म निच सोच होला तपाईँको भन्दा मैले कहिले सोचे पनि थिएन कि। को बारेमा पनि नराम्रो भन्नुभन्दा अगाडि
हामीले के
राम्रो लाग्यो
4 चोटि सोच्नुपर्छ क्या।
गाइज होइन सुन्न, हामीले अहिलेसम्म कसैको बारेमा नराम्रो त्यस्तो सोचेको छ?
भन्दैमा के कस्तो
हामीले दूर दूरसम्म हामी कसैको हाम्रो के माइन्डमा त्यस्तो नेगेटिभिटी नै छैन कि कसैको लागि नराम्रो यताउता।
हामीले त उनीहरूको बारेमा कति राम्रो सोच्छौँ यार।
अनि मान्छेहरूले चाहिँ किन त्यस्तो भन्छन् अचम्म लाग्छ कि गाइजहरू है। हुन त सबैको लाइफमा अप्स एन्ड डाउनहरू हुन्छ है, सबै केही न केही प्रब्लमबाट भइरहेको हुन्छ होला।
त्यस्तो खालको मान्छेहरू हुन्छन्,
अब म सोच्थेँ कि टिकटकहरूमा कसैले योपट्टिको रिलेसनसिप यता किन भन्छन् होला, के ह्या किन भन्छन् होला जस्तो लाग्थ्यो कि मलाई त अकमक्क पर्थ्यो कि म जब आफूले यो कुराहरू सुन्छु नि, ला यस्तो पनि हुने
यस्तो यस्तो भन्दो रहेछ
हामीले त उनीहरूको, हामी त होइन यतिकै उनीहरूको कुनै पनि प्रसङ्गमा हामी एउटा आवाज निकाल्दैनौँ भने उनले चाहिँ हाम्रो भिडियो हेरेर जज गर्नुपर्ने, हाम्रो मम्मीलाई यस्तो गर्नुपर्ने, हाम्रो गाउँघरमा पनि ए यिनीहरू त काठमाडौँ बसेका छन् रे, जहाँ मन लाग्यो त्यहीँ गएका छन् रे, यिनीहरूलाई कन्ट्रोल गर्ने मान्छे कोही भएन रे, जे गरे पनि हामीलाई हाम्रो बारेमा थाहा छ कि, बुझ्नुभयो नि।
रहेछ।
मान्छे।
कन्ट्रोल गर्नको लागि होइन,
तपाईँ
मान्छे राम्रो छ भनेपछि कन्ट्रोल गर्न कोही
सानो बच्चा होइन नि त हाम्रो
आफ्नो बच्चा बच्चीलाई कन्ट्रोल गर्नुहोस्, हामीलाई
चाहिँदैन,
दिदी छ, हाम्रो भिना होइसिन्थ्यो यहाँभन्दा अगाडि हामीलाई यत्तिकै लाबारिस छोडे होइन नि त हाम्रो मम्मीले हामीलाई हाम्रो जेठो दिदी छ भिना छ भनेर अब त हामी पनि बुझ्ने भइसक्यो।
कोही पनि कन्ट्रोल गर्न, उनीहरूलाई यहीँ नजिकै बस्छौँ हामीहरू। उनीहरूको करियरको लागि एउटा भरोसामा यति ठुलो मान्छे भइसक्यो, बुझ्ने भइसक्यो, बिग्रिने टाइमै छैन नि
पहिला पहिला अब अनि हाम्रो लागि अब उहाँ हजुरहरूको जस्तो आमा छोरीलाई बुढिदासम्म घरमै राखेर हामी बस्दैनौँ कि हामीहरू आफ्नो ग्रोको लागि हल्का टाढा जानुपर्छ, त्यो नेगेटिभ बोल्नै पर्छ भन्ने
ब्याचलर बनिसक्यो उसले,
पढाइको लागि कुनै पनि कुरालाई के होइन।
छैन क्या।
तपाईँले चाहिँ कसरी त्यस्तो भन्न सक्नुहुन्छ? म त त्यो विश्वास पनि लागेन तपाईँले यस्तो यस्तो भनेको भन्दा मलाई आज यस्तो रिस उठेर आयो। म यति भन्छु कि होइन, तपाईँको जस्तो जमाना रहेन के, तपाईँको जस्तो समय छैन नि त।
मलाई कस्तो पाला तातेको
छोरी मान्छे एउटा कटघरामा मात्र सीमित रहने, कोठाभित्र मात्र सीमित रहने त्यो होइन नि त। छोरी मान्छे कति माथि पुगिसक्यो के।
सोच बदल्नु आफ्नो।
म सबै साथीहरू गाइजहरूलाई म के सोध्न चाहन्छु भने बाहिर बस्ने बित्तिकै छोरीहरू बिग्रिने भन्ने हुन्छ र बिग्रिने त नभनौँ र बाहिर बस्ने बित्तिकै खराब भन्ने हुँदैन नि त होइन।
बिग्रेको
छोरी मान्छेले बाहिर बस्नै हुँदैन र घरायसी कामहरू गर्नुपर्ने रे, धेरै मतलब कि पढ्नु पनि नहुने, समयमा बिहे गर्नुपर्ने होइन, 20
पढ्नु पनि नहुने अरे,
होइन फेरि पढाइ गरेको पनि रिस मानेको कि अचम्म क्या, पढेको पनि गाइज रिस मानेको छ।
वर्ष पढ्दै। कस्तो म त
ल भयो, मेरो बहिनीलाई मेरो कान्छो बहिनीलाई के केसम्म भनेको थियो, म त्यति बेला पनि ह्या होइन छोडिदिनु मम्मी छोडिदिनु होइन, अहिलेसम्म क्या पछि पछि क्या
उनीहरू अब जे भने पनि उनीहरूको बच्चा चाहिँ भन्दा अब हाम्रो मम्मीको बच्चा पछि पढे लेखेको हुनुहुन्छ, पढे लेखेको छ नि त सबै, पढेको भनेर होइन त्योमा पनि हिस्के छोरी मान्छेलाई रे पढेर के गर्नु रे, राम्रो ठाउँमा बिहे गरिदिनु पर्छ, यस्तो टाइपको कुरा।
मम्मीले पञ्च हान्ने रे के, तेरो छोरी पढेर के गर्ला हेरौँला, कहाँ जाने हुन्, कतिसम्म गर्ने हुन् भन्ने रे कि
हेरौँला।
कहाँ पुग्ने हो नि भयो, यो कुरा छोडिदिउँ, अब छोडिदियो होइन, त्यो बुझिहाल्ला, चटपट बनाऊ खाउँ, त्यस्तो मान्छेको कुरा गरेर दिमाग खराब नगरौँ।
पहिला पनि सुनि नै। यस्तो अभद्रताले नभनिदिनु होला प्लिज।
गाइस यहाँ चटपटे रेडी भइसकेको छ, थोरैबाट बनाएको, खाने मन छैन आज कसैलाई।
चटपटे रेडी भइसकेको छ सिम्पल तरिकाबाट हो।
यो चाहिँ एकदम सिम्पल सिम्पल वेबाट बनाएको मैले चाहिँ।
हामीले अघि नै अलरेडी नास्ता खाइसक्यौँ, म त्यही नै खान्छु। झटपट त खानै पर्छ हो कि नै?
आज सिर्जनाको त्यसो भए दिनभर दिन खराब रहेछ तेरो होइन?
आज मेरो दिनै खराब रहेछ।
आज सिर्जनाले कस्तो कस्तो मान्छे भेटेका छन् भने
भेट्या नै सुनिया छन् क्या कामहरू, तिनीहरू कारनामाहरू।
कारनामाहरू। This is my
दूर दूरसम्म कसैको रिस्ता हुँदैन, उनीहरू पनि आउँछन् भने अब।
ए
ग्रह दशा बिग्रिया बेला
हो, मेरो ग्रह दशा त बिग्रेकै छ कि क्या हो।
सो म Let me
test
अझ हालेकै थिएन।
किन हाल्नु पऱ्यो अजिना? यो क्वेसन लास्टै पिरो थियो, यति धेरै किन हालेको?
त कहिले हाल्दैन खानामा हाल्दैन।
म लेफ्टले खाँदैछु। कस्तो छ?
सिर्जनाको दिन खराब रहेछ त्यसो भए।
बिहानैदेखि उसको
मेरो मर्निङ बिग्रियो भने होल डे खराब हुन्छ क्या।
बिहान बिहान त्यो मान्छे कहाँबाट आयो होला है त्यो केटी? केटी मात्र भनेको क्या,
हुन्छन् कोही कोही त्यस्ता साइकोहरू।
अर्कोको बारेमा नबुझिकन किन बोल्छन् है मान्छे?
भिडियोको टाइटल हेर्दैन, प्र्याङ्क भनेको
होइन, कोही त त्यो भिडियो हेरेर पनि नबुझ्दो रहेछन् क्या, त्यतिसम्मको मान्छे पनि हुँदो रहेछन्।
त्यतिसम्मको अबुझ हुन्छन् र कोही हुन्छन् होला।
प्र्याङ्क भन्ने कुरै थाहा हुँदैन रहेछ है।
अन्त
मलाई चाहिँ किन मिठै मिठो लागेन।
जति अगाएको भए पनि चटपट त नछुट्ने क्या।
खाइहाल्नु पर्दैन।
खान्न भन्छु मिठो लागेर खायो भने चटपट एकदम मनपर्छ क्या मलाई त,
खाइहाल्यो।
सादा फुक्का फुका फुका
पानीपुरी भन्दा पनि।
एक दिन बिरयानी बनाएर खानुपर्छ है।
फेरि आउँ
आज माथिको दिदी मकैको ढिँडो बनाउनु भन्दै थिएँ हिजो, दिदी खुवाउनु नखुवाउनु भनेर राखेँ म माथि गएर, ल ल भोलि बनाउँछु भन्दै हुनुहुन्थ्यो। खै बनाउनुहुन्छ कि नै?
त्यो दिदी यस
म त मकैको खाएकै छैन।
म खाएन, त्यही भएर बनाउनु भएन।
म दुईचोटि
तिमीहरूले कोदोको पिठो रोटी खाएर सिद्ध्याउ है।
एक दिन त खाएको थिएँ धेरै त खाएर सकायो रे।
छ नि होइन, ढिँडो खाउँला क्या, किनकि मेरो 15 दिनको जुठो परेको ढिँडो मासुसँग मात्र मिठो हुन्छ नि त है।
खा
एक दिन हामीले रोटी बनाएको थियो क्या, यसलाई त डर लाग्यो सकिहाल्यो यिनीहरूले सकाइहाल्यो कि भनेर।
एकै दिन त्यही नि
रोटी कहाँ मिठो हुन्छ नानी?
मिठै थियो उस्तो होइन,
मिठो छ
घिउ लगाएको थियो।
यत्तिकै
म त बिर्सिहालेँ खाएको पनि, तर मिठो थियो।
भ्युज एकदम कमाइरहेको छ किनकि हामी डेली भिडियो राख्न पाइरहेको छैनौँ। मैले उनीहरूलाई मात्र भयो भने भिडियो बनाऊ भनेको थिएँ।
मलाई आउँदैन भिडियो बनाउन, तर कन्सेप्ट पनि थाहा हुन्न।
मोबाइलै हुन्न,
You can ask the flower.
मोबाइलबाट बनाइहाल्छौँ, मोबाइलै हुन्न नि त। अनि मेरो मोबाइलबाट राम्रै आउनु, खासै क्वालिटी घट्छ नि त पुरै।
त्यो पनि हो।
सो गाइस माया गर्दै गर्नु होला। Bye bye.
So Video हेरेर भिडियो हेरिदिनु होला हो कि।
by.
Bye bye.